आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निम्ति उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निम्ति हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मत अनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारे शमशाने च तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैन थियो। आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त कसै कहाँ मृत्यु भएछ कि झगडा भएछ भन्ने ठान्नु पर्थ्यो। सडकमा सबजना अदबसँग यिनको अभिवादन गर्थे। कृष्ण राईलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। तिनका सन्तान थिएनन्, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजोलाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपी सुत्ने यत्न गरिरहेका थिए। उनका मनमा धेरै प्रकारका विचार आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा अरूहरूले जस्तो रैतीहरूलाई पिर पारेनन्। तिनका कोही बैरी थिएनन्। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार भयो। संजोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि, यो छुट्याउन गाह्रो थियो। कृष्ण राय जुर मुरिँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण राईलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वास भएन। सब तन्द्रावस्थामा भ्रम जस्तो लाग्यो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण राईले बिछौनाबाट निहुरिकन त्यस टुक्रालाई टिपे, हेरेर गम्न थाले, को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइँको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, त्यसमाथि पनि भोटे नोकरको झोक उठ्यो होला र मालिकलाई हान्न हिँड्यो होला। नोकरसित झर्कँदा तिनले नोकरको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा, रिसले रातो भएको रहेछ। तर उनले केही अचाकाली गरी रिसाएका थिएनन्। यत्रो पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले योभन्दा ठुलो ठुलो गाली सहेको थियो र आजको झट्नीले त्यसको धैर्यको अन्त्य नहुनु पर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभए अरू को मेरो शत्रु होला? हो न हो, यो तिनको काम हेर्ने बलभद्रको काम हो। कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण राईले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो, गाउँलेहरू तिनलाई इज्जत गर्थे। कृष्ण राईले तिनलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला र आज राति बदला लिन आएका होलान्, कृष्ण राय विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचारा खाना नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छोडेर तिनले उसलाई उपदेश दिन थाले, कुरामा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। त्यस युवकले त्यो निश्चय मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यसलाई कठोर शब्द असाध्य बिच्छ र धेरै दिनसम्म इक्लिरहन्छ। कृष्ण राईको एउटा अत्यन्त नराम्रो बानी छ। आफूलाई अकलुषित र दुर्गुणरहित भनी ठान्ने कृष्ण रायलाई आफ्नो एउटा ठुलो दोषको सम्झना भयो। समय असमयमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिरहेका थिए। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिल्यै भएको थिएन। कृष्ण राय सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपसमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। यदि उपदेशमै तिनीहरू झगडा गर्न छाड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेको थियो, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हो, काम लाग्ने छैन। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थ एउटा न एउटाको शत्रु हुनैपर्छ। कृष्ण राईले बिउजे झैँ यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण राईले रेलको डब्बामा भएको झगडा सम्झे, हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे, तिनले निकालिदिएका नोकरहरूलाई सम्झे, गरिब तर ईर्ष्यालु दाजुभाइलाई सम्झे जो यिनको उन्नति देखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ, आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने निहुले बिछ्यौनामा बुङ्ग लडे। शत्रुता पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु, सबै बैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही शत्रु हुँदैन? माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको निहु कति सजिलै पाइन्छ। कृष्ण राईले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बाप बैर साध्ने कुनै न कुनै निहु दिए। कस्तो अचम्म! निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँलाई कसैमाथि शङ्का हुन्छ? कृष्ण राईले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली।